रिसेन्टली हामीहरू भियतनाम गएको हो। त्यो कन्ट्री गएर त्यो कन्ट्रीबाट सिक्ने कुरा के मैले हेरेँ, अमेरिकाले ध्वस्त पारेको कन्ट्री कसरी त्यो कन्ट्री अहिलेको स्थितिमा one of the fastest growing country छ वर्ल्डमा। त्यो पत्ता लगाउन के पत्ता लाग्यो, एकजना त्यहाँको पुरानो नेता बितिसक्नु भएको छ, हुई जो इन, एउटा इमान्दार नेता, उहाँले भियतनामलाई ध्वस्त पारेको कन्ट्रीलाई कहाँदेखि कहाँ पुगाइदियो। त्यो कन्ट्री र त्यहाँको नेताहरूसँग त्यो कुरा सिक्ने लायक छ पुरा दुनियाँले, हामी नेपालले मात्र होइन। तर नेपालमा यति स्कोप छ, भियतनामले एक दिनमा मेरो अन्दाजीले 60-70 करोड रुपियाँ एक दिनमा टुरिज्मबाट कमाउँछ, वान डे। त्यति उसको टुरिज्मबाट उसले आफ्नो कन्ट्रीलाई यति डेभलप गरेको छ। हाम्रो यहाँ नेपालमा यति टुरिज्मको स्कोप छ, राम्रो नेतै जन्मेन। दुःखको कुरा यो हो। कोही पनि नेता, चाहे त्यो काङ्ग्रेसको होस्, एमाले, राप्रपा या जो पनि, देशलाई बनाउँदो बनाइदिएन। यति राम्रो सानो कन्ट्री छ, यति पहाडहरू छ, यति राम्रो कन्ट्री छ, कोही पनि यस्तो जन्मेन। अब के आश छ कि अब अगाडि जन्मिन्छ कि नेपाललाई केही राम्रो बनाइदिन्छ कि। अहिले हाम्रो आदरणीय सुशीला कार्कीज्यूको नेतृत्वमा सरकारको बागडोर छ। उहाँले एक महिना भयो यस्तो हेर्दा राम्रो काम गरिराख्नु भएको छ। उहाँको टिम पनि राम्रो छ, उहाँले जो आफ्नो टिम बनाउनु भएको छ, तर उहाँलाई काम गर्न दिनु पर्यो नि। अब हेरौँ यो तिहारपछि कस्तो स्थिति आउने हो। त्यस्तो इमान्दार मान्छेलाई यो दुर्गा प्रसाई भन्ने मान्छेले के साथ बोलेको त्यो मान्छेले हाम्रो यो सुशीला कार्कीज्यूलाई बसेर उठाउनलाई दुईजना मान्छे चाहिन्छ त्यसो भन्ने उसले, त्यसको के औकात हो सुशीला कार्कीको अगाडि? एउटा मेडिकल कलेज खोलेको छ भनेर उसको दिमाग खराब भएछ। मेडिकल कलेज त कन्भर्टर सरले पनि खोल्नु भएको थियो, कहिले यस्तो सब बोल्नु भएको छैन। त्यो मान्छेले आफ्नो बोली सुधार्नुपर्छ। र सुशीला कार्कीज्यूले जो गरिराख्नु भएको छ, अब 6 महिना मात्रै टाइम छ, तैपनि यति दिनमा जति गर्नुभयो त्यो एकदमै सराहनीय काम छ।